दर्शकवृन्द नमस्कार। कार्यक्रम स्थानीय सरकारमा यहाँलाई हार्दिक स्वागत छ। विभिन्न स्थानीय पालिका अनि वडाहरूका विभिन्न गतिविधिहरू समावेश गरिने यो कार्यक्रममा आज हामी तारकेश्वर नगरपालिका वडा नम्बर 8 को विषयमा एक विशेष सामग्री प्रस्तुत गर्दैछौँ। पर्यटन, कृषि र प्राकृतिक सौन्दर्यको सहर, समृद्ध सांस्कृतिक तारकेश्वर नगर, यही नारालाई आफ्नो मूल मन्त्रको रूपमा स्थापित गराइरहेको नगरपालिका हो तारकेश्वर नगरपालिका। नेपाल सरकार मन्त्री परिषदको मिति 2071 मङ्सिर 16 गतेको निर्णय अनुसार यस क्षेत्रका साबिकका साङ्ला, काभ्रेस्थली, जितपुर फेदी, गोलढुङ्गा, धर्मस्थली, फुटुङ र मनमैजु गाविस समेटेर तारकेश्वर नगरपालिकाको घोषणा गरिएको थियो। त्यो बेला 21वटा वडामा विभाजन गरिएको यो नगरपालिका हाल आएर 11वटा वडामा समेटिएको छ। यसैमध्येको एक वडा, वडा नम्बर 8ले तत्कालीन मनमैजु गाविसको वडा नम्बर 8को भूगोललाई अहिले समेटेको छ। नयाँ संविधान कार्यान्वयन पश्चात संघीयता र अधिकार सम्पन्न स्थानीय तहको पहिलो अभ्यास स्वरूप 2074 वैशाख 31 गते सम्पन्न स्थानीय निर्वाचनमा यस वडामा मनोज कुमार घिमिरेको नेतृत्वमा 5 जनाको जनप्रतिनिधिको टिम निर्वाचित भयो, जसमा अध्यक्ष घिमिरे सहित सदस्यहरू सुशीला श्रेष्ठ, भद्रशिला रसाइली, नारायण कुमार श्रेष्ठ र मोहन खत्रीको टिम वडाको नेतृत्व गर्न जनताद्वारा छानिनुभयो। काठमाडौँ महानगरसँग सिमाना जोडिएको नगरपालिका बढ्दो सहरीकरणसँगै यहाँका आवश्यकताहरू पनि दिन प्रतिदिन नै बढिरहेका छन्। यी सबै पेरिफेरीमा निर्वाचित जनप्रतिनिधिहरूको अनुभव र कामको समीक्षा यो कार्यक्रममा आज हामीले गर्न लागिरहेका छौँ। सुरुमा सुनौ यस वडाको भूगोल र वस्तुस्थितिबारे वडा अध्यक्ष मनोज घिमिरेको भनाई।
तारकेश्वर नगरपालिका वार्ड नम्बर 8 तात्कालीन मनमैजु गाविस अन्तर्गतको वडा नम्बर 8 कै भूगोल हो यो। किनभने तारकेश्वर नगरपालिकाका 7वटा गाविसहरूमध्ये 11वटा वडा बनेको अवस्थामा मनमैजु गाविसलाई 4वटा वडामा डिभिजन गरियो, जसमध्ये तारकेश्वर नगरपालिका वार्ड नम्बर 8 तात्कालीन मनमैजु गाविस वार्ड नम्बर 8 रहेको यहाँलाई जानकारी गराउन चाहन्छु। यसको सिमाना पूर्वमा 9 नम्बर वडा कार्यालय, उत्तरमा 7 नम्बर वडा अनि दक्षिणमा 11 नम्बर वडा र पश्चिममा महादेव खोला रहेको छ। र यसको अवस्थित भनेको जनसङ्ख्याको हिसाबमा तारकेश्वर नगरपालिकाको 8 नम्बर वडा दोस्रो नगरपालिकाको दोस्रो जनसङ्ख्या धेरै भएको वडाको रूपमा चिनिन्छ। र राजस्व उठ्ने क्रममा यो वर्ष तारकेश्वर नगरपालिकाका वडाहरूमध्येमा सबैभन्दा बढी राजस्व सङ्कलन गर्ने वडा पनि तारकेश्वर 8 भएको छ। र विगतमा अलिअलि खेतीयोग्य भूमिहरू यहाँ थियो, तर अहिले खेतीयोग्य भूमिहरू छैन र बस्ती विकास तीव्र रूपमा बढिरहेकोले जनसङ्ख्या वृद्धि म्याक्सिमम भएको छ। अहिले करिब करिब 22 देखि 25 हजार जनसङ्ख्या यस तारकेश्वर नगरपालिका वार्ड नम्बर 8 अन्तर्गत रहेको हामीले अनुमान गरेका छौँ। हुन त जनगणना हुँदैछ, जनगणना पश्चात यसको रियालिटी चाहिँ हामी जानकारी गराउन चाहन्छौँ।
सङ्घीयता र स्थानीय सरकारको नयाँ अभ्यास, लामो समयदेखिको जनप्रतिनिधिविहीन स्थानीय तह, नयाँ निर्वाचित टिमलाई काम गर्ने ठूलो चुनौती त थियो नै। यद्यपि यी सबै बाधा व्यवधानलाई छिचोल्दै जनभावना अनुसार काम गर्न सुरुवाती दिनदेखि नै अध्यक्ष घिमिरे सहितको टिम दत्तचित्त भएर निरन्तर रूपमा लागि नै रह्यो। आफूहरूले काम गर्दाको चुनौतीलाई सहज बनाउँदै जनताको मनमा बस्ने प्रयास गरेको अध्यक्ष घिमिरे बताउनुहुन्छ।
विगत 16 वर्षदेखि जनप्रतिनिधिविहीन यो जुन हाम्रो चाहिँ स्थानीय तहहरू थिए, जसमा कर्मचारी साथीहरूले विकास निर्माणका कार्यहरूदेखि अन्य प्रशासनिक कार्यहरू गर्दै आउनुभएको थियो। र जब हामी 2074 सालमा निर्वाचन भयो, निर्वाचन पश्चात हामीहरू निर्वाचित भएर आइसके पछाडि स्थानीय तह अन्तर्गतका वडा र नगरपालिकाहरूमा छुट्टै किसिमको एउटा परिस्थिति सिर्जना भयो। हामीले विगत 16-17 वर्षदेखि नभएका विकास निर्माणका कार्यहरू, गर्न नसकेका वा नदेखिएका विकास निर्माणका कार्यहरू हाम्रा आँखा अगाडि आए र हामीले योजनाबद्ध रूपमा कम्तीमा जनताहरूको आधारभूत आवश्यकता के हो र यी आधारभूत आवश्यकता परिपूर्ति गर्नको लागि केसम्म गर्न सकिन्छ भन्ने एउटा योजना बनायौँ र निर्वाचन पश्चात हामीले ती कार्यहरूलाई अगाडि बढाउन कोसिस गऱ्यौँ।
यसै अनुरूप हामीले 74को निर्वाचनपछि विशेष गरेर भौतिक रूपमा सडक, खानेपानी, त्यसपछि सामाजिक विभिन्न कार्यहरू, महिला दिदीबहिनीहरूका निम्ति उपयोगी तालिमहरू लगायतका धेरै विषयहरूमा योजनासहित हामी सुरुवात गऱ्यौँ। र हामीले जुत्ता पनि नलगाइकन हिँड्न नसकिने ठाउँहरू थिए। धेरै नै कठिन यात्रा थियो। उकालो, हिलो, मैलो, धुलो हाम्रा वडाहरूमा व्यापक थिए। सडक सञ्जालले त्यतिको चाहिँ छोइसकेको अवस्था थिएन। महानगरसँगै जोडिएका वडाहरू भए पनि विकट ठाउँ जस्तो लाग्थ्यो। त्यसलाई मध्यनजर गर्दै हामीले सर्वप्रथम विभिन्न ठाउँमा बाटाहरू निर्माण गऱ्यौँ, भइरहेका बाटाहरूको स्तर उन्नति गऱ्यौँ र धेरै ठाउँमा ढलान वा पिचहरू हामीले गर्न सफल भयौँ। यसरी विकास निर्माण गर्दै जाने क्रममा हामीले करिब 4.5 वर्ष गरेका केही हाम्रा विकास निर्माणका उपलब्धिहरू म यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु।
केही समय अघिसम्म देशको राजधानी काठमाडौँ जिल्लाको भूगोल भइकन पनि बत्ती मुनिको अँध्यारो जस्तै थियो तारकेश्वर नगरपालिका। बढ्दो सहरीकरणसँगै यस ठाउँको आवश्यकताहरू पनि दिन प्रतिदिन बढी नै रहेको थियो। सुविधा सम्पन्न महानगरसँग सिमाना जोडिएको हिसाबले पनि यस भूभागका जनताले त्यस्तै अपेक्षा गर्नु स्वाभाविक थियो। यही चुनौतीलाई सिरोपर गर्दै निर्वाचित भइसके पश्चात तारकेश्वर नगरपालिका वडा नम्बर 8 का जनप्रतिनिधिहरू जनताको माग र आवश्यकता अनुरूप काम गर्न पहिलो दिनदेखि नै निरन्तर रूपमा खटिरहनुभयो। भोट माग्न जाँदा हिलाम्मे र एकअर्काको हात समातेर मात्र पार गर्न सकिने बाटोलाई उहाँहरूले यस्तो बनाउनुभयो।
यो हजुरहरूले दृश्यमा देखिरहनु भएको बाटो हामी निर्वाचित हुनुभन्दा पहिले हामी चुनावको लागि भोट माग्न आउँदाखेरि चाहिँ एकले अर्कालाई तानेर हिँड्नु पनि पुरै यो चाहिँ डाँडा काँडा भिरतिर गएको जस्तो अनुभव हुन्थ्यो। त्यसपछि हामी निर्वाचित भयौँ भने चाहिँ यो बाटोलाई हामीले केही न केही गर्नुपर्छ, किनभने यो तारकेश्वर नगरपालिकाको वडा नम्बर 8 र 7 को सिमानाको बाटो हो। यो बाटो चाहिँ यो ज्ञानभूमि हाइट यो फुटुङबाट एकैचोटि नगरपालिका जान पनि सजिलो हुने बाटो हो। यो लगभग 300 मिटर लम्बाइ छ यसको। यो यस्तो होला भनेर हामीले कल्पनासम्म नगरेको बाटोलाई हामीले नगरपालिकाको पहलमा र वडाको हाम्रो पहलमा हामीले यो बाटोलाई यसरी ढलान गरेका छौँ।
विशेष गरी सडक निर्माण, खानेपानी, पुल पुलेसाहरू निर्माण, मर्मत तथा स्तर उन्नतिमा ओडाले उच्च प्राथमिकता दिएको छ। यही क्रममा पानी पर्दा हिलाम्मे र घाम लाग्दा धुलाम्मे हुने सडकको स्तर उन्नति गरी जनतालाई सुविधा दिन उहाँहरूले कुनै कसर बाँकी राख्नु भएको छैन।
यो ठाउँलाई ज्ञानभूमि हाइट भनिन्छ। यो विगत हामी जनप्रतिनिधि भएपछि यहाँ पहिला रातो माटोको ठाउँ, मान्छे आवजावत गर्न हिउँदमा धुलो बर्खामा हिल्यामे भनेर आवजावत गर्न हिँड्न धेरै गाह्रो थियो। हामी जनप्रतिनिधि भएर आइसकेपछि यसलाई हामीले अलिकति बढी मध्यनजर गरेर हाम्रो वडा स्तरीय बजेटबाट 2000 अब 75 76 76 70मा हामीले करिब 1300 मिटर चौडाइ 4 मिटर हिसाबमा हामीले यहाँ पिच गरेका छौँ। हाम्रो वडाको ठुलो अलिकति ठुलो पिच पनि यही हो र यहाँमा जनताहरू अहिले हिन्डुल गर्न आवाजात साह्रै हामी वडाप्रति धेरै खुसी छन्।
सांस्कृतिक सम्पदाको संरक्षणमा पनि यो जनप्रतिनिधिको टिम सधैँ प्रतिबद्ध देखियो। खेल मैदानलाई स्तर उन्नति गर्दै पछिल्लो पुस्ताको चाहना अनुसार आधुनिक व्यायामको अवधारणालाई पनि ओडाले मनन गरेको छ।
यो तारकेश्वर वडा नम्बर 8 को यो पिपल डाँडा ग्यारुल भन्छ यसलाई, यो सामुदायिक पिपल डाँडा सामुदायिक वन क्षेत्रभित्र पनि पर्छ। र यो खेल मैदान चाहिँ उता बस्तीतिरबाट अतिक्रमित हुने, यतातिरबाट भत्किने त्यो क्रम थियो। र हामी जनप्रतिनिधि भएर आइसकेपछि प्रदेश सरकारबाट चाहिँ प्रदेश सरकारको जुन प्रदेश हाम्रो सांसदको सांसद विकास कोषको पैसाबाट लगभग लगभग 1 करोड 50 लाख 3 चरणमा गएर 50-50 लाखको हामीले यहाँ चाहिँ नि ग्याबिन वाल लाउने काम गऱ्यौँ। चौर त्यसपछि यसलाई अलिकति डाउन गरेर यसलाई चाहिँ नि चौरलाई व्यवस्थित हुने काम गऱ्यौँ। र चौरको उत्तरतिरको भागमा पनि यसपालि भर्खरै हामीले चाहिँ त्यहाँ वाल लगाएर त्योभन्दा तल ठुलो खाल्टो छ, त्यसलाई चाहिँ नि भत्किएर नजाने पहिरो रोकथामको लागि त्यहाँ पनि वाल लगाइसकिएको छ। र यो सँगसँगै यहाँ चाहिँ एउटा यहाँ केही तामाङ लामा समुदायहरूको बस्ती छ र उहाँहरूले एउटा चाहिँ बुद्धको स्तूपा स्थापना गर्नुभएको छ र त्यसलाई पनि संरक्षण गर्न र त्यहाँ सहजीकरणको लागि यहाँ चाहिँ खेलाडीहरू खेलिरहँदा त्यहाँ जानलाई, त्यहाँ दर्शन गर्नलाई चाहिँ अप्ठ्यारो भएको महसुस गरेर हामीले त्यहाँ जानलाई छुट्टै एउटा पेटीको तलबाट पेटीको बाटो हालेर रेलिङ हालेर त्यसलाई चाहिँ त्यहाँ जाने व्यवस्था गरेका छौँ।
यति मात्र होइन, भित्री बाटो, ढल नाला निर्माणदेखि ओडामा खेर गएको सार्वजनिक जग्गालाई संरक्षण गर्दै व्यवस्थित गर्ने कार्यमा पनि यो जनप्रतिनिधिको टिम सफल भएको प्रष्ट छ।
यो हाम्रो नमुना टोल यतापट्टि, यो हाम्रो सुन्दर कैलाश बस्ती टोल। यहाँ हामी जननिर्वाचित भएर आइसकेपछि यहाँ यो भित्र भर्खर प्लानिङ भइरहेको थियो, आवाजात गर्न धेरै गाह्रो अवस्था थियो। यहाँ हामीले आइसकेपछि 75 सालदेखि विगत अगाडि वर्षमा टुङ्गा मेटपट्टिको यो हामीले योभन्दा अघिल्लो वर्ष वडाकोबाट रकम राखेर हामीले यहाँ यो बाटोलाई पूर्णता गरेका छौँ। अहिले अब यो बाटोबाट विशेष धेरै आवतजावत हुने, वडा कार्यालय जाने, अर्को डाँडागाउँ मूल बाटो निक्लिने धेरै बस्तीहरू छन् यहाँ। यसरी अब यो अहिले ढलान कार्य यहाँ सकिएको छ र यो हाम्रो वडाको लगभग यो तपाईँको 1700 मिटर भित्री बाहिर 1700 मिटर हामीले यहाँ ढलान गरेका छौँ। यो हाम्रो वडाको प्राविधिक हामी जनप्रतिनिधि सबैजना मिलेर यो एउटा हाम्रो वडाको नमुना ढलान पनि मानिन्छ यसलाई।
म शान्तिटोलवासी, म खास गरी रसुवावासी हो। यहाँ आसी बसेको म 30 वर्ष भयो। यो एरिया बसेको शान्तिटोलमा बसेको सबभन्दा पुरानो मै हो। वनको म सदस्य छु। यहाँ पार्कको लागि म उपाध्यक्ष छु। म अहिलेसम्म यसदेखि म गर्दैछु भने अब यो काम हुँदैछ हेर्नुहोस् त्यहाँ निर्माण कार्य भने यो जङ्गलको लागि अब वडाबाट बजेट आएर हामीले सबैजना मिलेर गरेका छौँ काम हेर्नुहोस् त वनको लागि। यही हो। पार्क बनेपछि भोलि आएछ पिकनिक स्ट्यान्ड ऊ होला, भोलि जे पनि होला, दुई चार पैसा वडालाई पनि केही आयस्रोत होला हेर्नुहोस् त्यहाँ होइन, हुन सक्ला भने सबैजना मिलेर गर्ने त्यो सामुदायिक काम भनेको कुरा एउटाले मात्र सकिँदैन हेर्नुहोस् त्यही।
लामो समयदेखि कर्मचारीबाट मात्रै चलेको स्थानीय तहलाई जनताको भावना र आवश्यकता अनुसार सञ्चालन गर्नु निकै नै चुनौतीपूर्ण अवस्था थियो। यो चुनौतीको बावजुद 4.5 वर्षको अवधिमा मनोज कुमार घिमिरेको नेतृत्वमा तारकेश्वर नगरपालिका वडा नम्बर 8 मा भएका विकास निर्माण र सरल तरिकाले दिइएको प्रशासनिक सेवाले उहाँहरूको कार्यकाल सफल रहेको सहजै बुझ्न सकिन्छ।
यो चाहिँ शान्ति टोल, यो लामबगरको मेन बाटोबाट धेरै पछाडि पर्छ। यो खजान्ती पाखानिर यो मन्दिर भन्ने बित्तिकै सबै ठाउँमा प्रख्यात नै छ। यो बाटो चाहिँ यो जुन देखिरहनु भएको छ, यो बाटो चाहिँ पहिला मेरो यहीँ नजिकै घर हुँदाखेरि यहाँनिर हिँड्ने अवस्थै थिएन, हिलै हिलो, यहाँ वन जङ्गल नजिकै भए भएर पनि एकदमै फोहोरहरू थुप्रिने ठाउँ थियो। त्यसपछि हामी निर्वाचित भएपछि पहिलो वर्ष नै यो बाटो ढलान गऱ्यौँ र गत वर्ष यो खजान्ती पाखालाई संरक्षण गर्ने हिसाबले चाहिँ हामीले यो वाल यहाँ पर धारादेखि पल्लो छेउसम्म हामीले वाल लगाएका छौँ र यसपालि यो यहाँनिर देखिरहनु भएको सिँढी छ जुन, यो चाहिँ पार्क निर्माण गर्नु पर्यो, यो वन जङ्गल संरक्षण गर्ने हिसाबले यहाँ चाहिँ विभिन्न खालका मान्छेहरू आएर बस्ने, केटाकेटीहरू बस्ने, अब गाँजा खाने, त्यस्तो अनैतिक कार्यहरू धेरै भए भएर चाहिँ हामीले यो ठाउँलाई पार्कको के अरे रूपमा स्थापित गऱ्यौँ भने चाहिँ त्यो विकृतिहरू हट्ने सम्भावना भएर हामीले यो चाहिँ निर्माण गरिरहेका छौँ।
सबैभन्दा पहिले त जनताको आवश्यकता र मागको पहिचान गरी उहाँहरू निर्वाचित भएको दिनदेखि नै पूर्वाधार विकास र निर्माणको कार्यमा लागि पर्नुभयो। निर्वाचित टिमले स्थानीय सम्पदाको संरक्षण गर्दै बाटो, ढल, पुल, खानेपानी लगायतको काममा विशेष प्राथमिकता दिँदै एकपछि अर्को गर्दै विकास निर्माणको कार्यमा फड्को मार्दै गयो। नेतृत्वको काम गर्ने शैली र सरल व्यवहारले यो टिम जनताको मनमा बस्न सफल भएको छ।
म यही टोलवासी हुँ। मेरो नाम बद्रीप्रसाद पाठक हो र मेरो घर यही पछाडिको मन्दिरमा हो। यो टोलमा हाम्रो अहिलेलाई सबै कुराहरू पिचहरू सबै भइसकेका छन्। अलिकति मेरै घर पछाडि अलिकति बाँकी छ, त्यसमा पनि अहिले हाम्रो अध्यक्षज्यूले बजेट राखिसक्नु भएको छ भने मैले सुन्नमा आएको छ। त्यस कारणले अब त्यति नै पिच गर्नु र अब हाम्रो यहाँको पूर्वाधारको काम भनेको के अरे सबै सकिसकेर अब ठाउँ ठाउँमा यसो सिसी क्यामेरा र बत्तीको समस्या छ, यति नै भयो भनेदेखि हाम्रो टोलमा चाहिँ सबै कुरा सम्पन्न भएको महसुस गर्दछु मैले। उहाँ जनप्रतिनिधि भएर आइसकेपछि यो पिच थिएन हाम्रो, पिच गरिदिनु भयो, त्यसमा हामी खुसी छौँ। अब धाराहरू आए, अब यही पूर्वाधारको कुरा त यही त हो नि, अरू सबै कुरा राम्रा भएका छन्।
के अपेक्षा गर्नुभएको थियो र कस्तो पाउनुभयो?
होइन, हामीले अपेक्षा गरे अनुसारको सबै चिज पाएका छौँ।
नमस्ते, म अमृत मान लामा, यहाँको स्थानीयवासी होइन। यहाँ चाहिँ हाम्रो यो पहिला यो स्थानीय निकाय हुनुभन्दा अगाडि खासै विकासहरू त्यति भएको थिएन क्या, वडा नजिकै भए पनि खास विकास थिएन। यो बाटोहरू पनि पछि स्थानीय निकायपछि उहाँहरूले लगत्तै बाटो भयो बन्यो। त्यसपछि त्यो मन्दिरको बाटोहरू भयो, यो पछाडिका शाखा बाटोहरू पनि यहीँबाट भयो, यो बाटो पिचहरू भयो। अनि अहिले पार्क पनि तपाईँको उहाँहरू नै आउनुभएपछि भयो। अहिले हाम्रो यो उकालो वडा कार्यालय जोड्ने बाटो, त्यसको लागि पनि अब हामी मेरै अगुवामा मेरै अध्यक्षतामा उपभोक्ता समिति अध्यक्ष मै भएको छु, हामीले गर्न लागिरहेछौँ। अहिलेसम्म उहाँहरूले गर्नुभएको कामहरू हामीलाई सन्तोषजनक छ है। अब आउने दिनहरू पनि उहाँहरूले हातेमालो गर्दा हामी अगाडि बढ्नेछौँ भन्ने।
नमस्कार, म पुरुषोत्तम सिलवाल। हाल म यहाँ घर बनाएर बसिरहेको छु, 7 नम्बर वडामा छु। यो बाटो पहिला चाहिँ मान्छे पनि हिँड्नलाई एकदम गाह्रो थियो, सानो डोरेटो पनि थिएन र यहाँ हिँड्ने गाडी मोटरसाइकलको त कुरै नगरौँ, त्यस्तो स्थितिको बाटो हो। अहिले बाटो बनिसकेपछि चाहिँ जस धेरै मान्छेलाई तल जान आउन धेरै सरल सुलभ भएको छ र सवारी साधनको जुन हिँडडुल एकदम राम्रो भएको छ। सँगसँगै के छ भने यहाँको जति लोकल मान्छेहरू जो बसेको छ एकदम राम्रो इन्भाइरोमेन्ट पाएको छु मैले।
नमस्कार, मेरो नाम युवराज आचार्य। यहाँको विकासलाई त म यहाँ आउँदाखेरि चाहिँ लाखौँ दखुने चौर थियो, जो सर चाहिँ यहाँ हाम्रो वडा अध्यक्ष आउनु नि मनोज सर। त्यसपछि त यो त धेरै धेरै विकास भयो। हामी त ठेलिएर हेर्नुहोस्, जाम भएर बसेर चाहिँ महिनाको चाहिँ 3 फेर चाहिँ बुक्काएर चाहिँ फाल्नु पर्थ्यो। अहिले त्यो स्वतन्त्र देखेको छु मैले। अहिले पछि म घर गएपछि पछि ढल हालिदिनु भएको छ, त्यो राम्रो छ। एउटा मैले यहाँ गर्नुपर्ने देखेको के भन्दा यो बाटो खोलिदिने, अरू त क्रमशः हुँदै जाला। यो बाटो खोलिदिनु भयो र यसलाई चाहिँ राम्रो बनाइदिनु भयो भने यो टोल त स्वर्ग भएछ, स्वर्ग भएछ। अहिले हाम्रो वडा अध्यक्ष जुन मनोजजी आएपछि स्वर्ग भएछ। यहाँभन्दा अघि जनताले चाहिँ यो जति दुःख गरे उठाएर गरेका हुन्, अहिले चाहिँ उहाँ आएपछि एकदमै स्वर्गै बनाइदिनु भएको छ, स्वर्गै जस्तो लाग्छ मलाई। यस्तै यस्तै सबैले चाहिँ काम गर्ने हो भने त देश विकास त कति बेर लाग्थ्यो होला जस्तो लाग्छ कि मलाई मेरो आत्मामा। अब यहाँ चाहिँ एउटा बत्ती र चाहिँ त्यो नि ऊ चाहिँ एउटा क्यामेरा, सिसी क्यामेरा राखिदिनु भयो भने हामी सुरक्षित चाहिँ हुन सफल हुन्थ्यौँ। र यो अनुरोध चाहिँ म वडा कहाँ कुन ठाउँलाई गर्न पर्ने हो त्यो चाहिँ ठाउँमा अनुरोध गर्छु म। वडा अध्यक्षलाई हो या नगरपालिकालाई हो या कसलाई हो, यो चाहिँ अनुरोध गर्छु म।
नमस्ते, म अमर थापा मगर। अब यो म चाहिँ यो पसल दर्ता गर्न आएको छु। के भने अब चाहिँ आउने बित्तिकै चाहिँ के भने सेवा एकदम राम्रो भएको छ, दिइरहेको छ, किनभने सेवालाई चाहिँ एकदम राम्रो छ। अरू भनेको अब यस्तै हो होइन।
वडाबाट चाहिँ अहिले तपाईँले पाइरहनु भएको सेवाहरूप्रति चाहिँ तपाईँ कस्तो सन्तुष्ट हुनुहुन्छ, के भन्नुहुन्छ?
एकदम सन्तुष्ट, म चित्तबुद्ध छु। जस्तो यहाँको वडा के अरे गरिरहेको कामलाई म एकदम सन्तुष्ट र चित्तबुद्ध भइरहेको। एकदम राम्रो व्यवहार गर्नुहुन्छ उहाँले। चाहिँ आफ्नो आफ्नो जस्तो के भने आफ्नो घर परिवार नभइकन वडाको सबै जनताहरूलाई पनि एकदम आफ्नो घर परिवार जस्तै गरेर चाहिँ राम्रो व्यवहार गर्नुहुन्छ र के अरे कुनै पनि चाहिँ के अरे टुटीफुटी नभइकन राम्रो चाहिँ उ गर्नुहुन्छ उहाँले। जस्तै के भने सोद्धाखेरि पनि गर्दाखेरि काम गर्दाखेरि चाहिँ तपाईँको के भयो भन्दाखेरि चाहिँ उसले चाहिँ आफ्नै चाहिँ सम्झेर चाहिँ उहाँले गर्नुहुन्छ वडा अध्यक्षज्यूले।
हामीले जुन जुन ठाउँमा हाम्रा विकासका पूर्वाधारहरू सञ्चालन गऱ्यौँ त्यहाँका जनसमुदायहरूले पनि हामीलाई राम्रै रूपमा लिनुभएको छ। उहाँहरूको प्रतिक्रियाहरू पनि हामीले सुन्न पाएका छौँ र व्यक्तिगत रूपमा नि उहाँहरूले आएर मलाई भन्नुहुन्छ, फोनबाट पनि जानकारी गराउनुहुन्छ र अरूहरूसँग पनि उहाँहरूले कुरा गर्दाखेरि तारकेश्वर नगरपालिका वार्ड नम्बर 8 र वार्ड नम्बर 8 को यो टिमले वडाका आधारभूत आवश्यकताहरू परिपूर्ति गर्ने क्रमलाई धेरै अगाडि बढाएको छ र सामान्य अब केही केही बाँकी छन् र त्यसको पनि पुरा गरिदिनुहुन्छ भन्ने आशा र भरोसा उहाँहरूले व्यक्त गर्नुभएको छ। त्यो पनि यहाँहरूले मूल्याङ्कन गर्न सक्नुहुन्छ र वडा तहमा भएका विभिन्न क्रियाकलापहरूलाई हामीले यसै गरी अगाडि बढाउँदैछौँ र अबका बाँकी केही समय 6 महिना जति हामीसँग बाँकी छ, त्यसमा हाम्रो बन्दै गरेको नयाँ डिजाइनको पार्कहरू हामीले निर्माण गर्न लागिरहेका छौँ र खानेपानीका विभिन्न प्रोजेक्टहरू हामीसँग छन् र ती खानेपानीका प्रोजेक्टहरू पनि हामी काम अगाडि बढाउँदैछौँ। यस कारणले तारकेश्वर नगरपालिका वार्ड नम्बर 8 अन्तर्गत रहेका विकास निर्माण सम्बन्धी कार्यक्रमहरू यहाँहरूले आफूले स्वयं पनि हेर्न र देख्न पाउनुहुनेछ।
निर्वाचन हुने बेलामा नेकपा एमालेको तर्फबाट हाम्रो टिम बनेको थियो र यो टिमलाई आम जनसमुदायले आशा र भरोसा पनि गर्नुभएको थियो। अहिले मसँग रहनुभएको 5 जनाको वडाको टिम सक्षम छ, उहाँहरू दिनरात खटिरहनु भएको छ। म यो टिमप्रति साह्रै अनुग्रहित पनि छु। यदि टिम थिएन र म एक्लै थिएँ भने सायद कामहरू सबै गर्न सकिँदैन थियो पनि। त्यस कारणले पनि मैले यो टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु र नेकपा एमाले तत्कालीन अवस्थामा 8 नम्बर वडाको लागि भनेर छानेको टिमप्रति म पार्टीलाई पनि हार्दिक धन्यवाद दिँदै आभार व्यक्त गर्न चाहन्छु। मेरो टिमप्रति म गर्व गर्छु, किनभने यो टिमले मलाई धेरै सहयोग गरेको छ। वडा अध्यक्षको नाताले मैले जुन किसिमले लिड गरेँ उहाँहरूलाई, उहाँहरूको भरपुर सहयोगको मैले पाएको छु। उहाँहरूको सहयोगले गर्दा नै आज यो अवस्थामा हामीले वडालाई अगाडि बढाउन सक्षम भएका छौँ। त्यस कारणले म सम्पूर्ण मेरा टिमका साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि सामाजिक सेवामा विभिन्न ठाउँमा रहेर काम गरिरहनु हुन पनि उहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। समाजसेवा सबैभन्दा ठुलो सेवा हो। अहिले हामीले यो टिमले राजनीतिक रूपमा एउटा पार्टीको कार्यकर्ताको रूपमा काम गरिरहेका छौँ भने पछि त्यो नहुन पनि सक्छ। त्यो नहुने अवस्थामा पनि उहाँहरूलाई निरन्तर रूपमा सामाजिक कार्यहरूमा लागिरहनको लागि पनि अनुरोध गर्छु र उहाँहरूको एउटा सक्षमता, उहाँहरूमा भएको एउटा क्वालिटी, त्यो कामप्रतिको डिभोसन सबैप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु, नतमस्तक हुन चाहन्छु। अनि अब मेरो टिमको कुरो गर्नुपर्दा मेरो टिमका साथीहरू एउटा जुन 5 जनाको हाम्रो टिम छ, यो टिमसँग बसेर काम गर्न पाउँदा उहाँहरू साह्रै खुसी हुनुहुन्छ। उहाँहरूले रमाई रमाई काम गरिरहनु भएको छ, काममा इन्जोय गर्नुभएको छ। उहाँहरू कामप्रति लगाव हुनुहुन्छ र उहाँले कहिले पनि जनताको काम गर्दाखेरि अप्ठ्यारो पर्यो, दुःख पर्यो, मैले दुःख पाएँ भनेर भन्नुभएको छैन। उहाँहरू खुसी खुसी जनताको घर दैलोमा पुग्नु भएको छ र विभिन्न किसिमका समस्याहरूसँग जुझ्दै समस्याहरू समाधान गर्दै अगाडि बढिरहनु भएको छ।
नमस्कार, म सुशीला श्रेष्ठ, तारकेश्वर नगरपालिका वडा नम्बर 8 को निर्वाचित सदस्य। 4.5 वर्षको दौरानमा हामी चाहिँ सबभन्दा पहिलो वर्ष चाहिँ हामी एकदमै नयाँ अन्यलमा पनि थियौँ। के गर्ने, कसरी जान सकिन्छ, यो स्थानीय सरकार रहिरहँदाखेरि जनताहरूलाई कसरी सुविधा दिने, उहाँहरूमा हामीले आफ्नो सेवा सुविधा कसरी प्रदान गर्ने भनेर हामीले चाहिँ एकदम सुरुमा अलमलिएको अवस्था थियौँ। त्यसपछि पहिलो वर्ष हामी अलमलकै अवस्थामा भए पनि हामीले जानेको बुझेको कामहरू चाहिँ जनताको घर घरमा गएर हामीले गर्ने कोसिस गऱ्यौँ र गऱ्यौँ पनि। त्यसपछि दोस्रो वर्ष चाहिँ हामीले अलि सहज भएर हामीले अलिअलि तालिम पनि लिएर प्रशिक्षणहरू पनि भयो नगरपालिकामा, विभिन्न ठाउँ सङ्घ संस्थाहरूले हामीलाई तालिम पनि दियो। त्यसपछि हामीसँग अलिकति अनुभव चाहिँ पहिलो वर्षभन्दा दोस्रो वर्ष अलि राम्रो भएर हामीले विभिन्न खालको कार्यक्रम गऱ्यौँ। विशेष गरी यो विकास निर्माणको कामहरू त पहिले पनि भएको थियो, अहिले पनि भइरहेछ, तर फरक के छ भनेर चाहिँ हामीले अहिले थाहा पाउन सक्छौँ। पहिला हामी जनप्रतिनिधि हुँदाको बाटोघाटोको स्थिति कस्तो थियो, यहाँको सेवा सुविधा वडा कार्यालयकै सेवा सुविधामा पनि फरक छ, धेरै कुराको फरकहरू भयो। अनि म चाहिँ महिला जनप्रतिनिधि रहिरहँदाखेरि मैले विशेष गरी महिलाको कामहरू हेर्ने मौका पाएँ। महिलाको कामहरूमा हामीले विभिन्न खालको अब रोजगारीमूलक महिलाहरूलाई चाहिँ कसरी घरबाट बाहिर निकाल्ने, उहाँहरूसँग हामी कसरी नजिक हुने भन्ने कुराहरू चाहिँ हामीले मूल्याङ्कन गर्दै हामीले पहिलो वर्ष नै हामीले क्षमता अभिवृद्धि कार्यक्रम चाहिँ सञ्चालन गऱ्यौँ हाम्रो वडामा। महिलाहरू चाहिँ भित्रै धेरै अब घरको काम गर्ने, बाहिर ननिस्किने गरिरहँदाखेरि उहाँहरूलाई चाहिँ आफ्नो परिचय, नाम पनि थाहा हुन्थ्यो, ठेगाना पनि थाहा हुन्थ्यो, तर दुई चारजना व्यक्तिहरूको बिचमा गएर उहाँहरू भन्नु पऱ्यो भने आफ्नो नामै बिर्सिनुहुन्थ्यो, त्यो अवस्था थियो। त्यसलाई हामीले छलफल गरेर एउटा चाहिँ त्यो कार्यक्रम चाहिँ क्षमता वृद्धि कार्यक्रम राख्यौँ। दोस्रो वर्ष हामीले अलिकति फरक गर्नुपर्छ, रोजगारीमूलक कार्यक्रम गर्नुपर्छ भनेर हामीले ब्युटी पार्लर अनि त्यसपछि हामीले यो कुसनको तालिम, बेकरीको तालिम पनि गऱ्यौँ। अनि अर्को कार्यक्रम हामीले यो हाम्रो चाहिँ काठमाडौँ महानगरसँगै रहेको एउटा नगरपालिका हो। यो चाहिँ सहरी क्षेत्रतिर बिस्तारै फड्को मारिरहँदाखेरि चाहिँ यहाँ एकदम धेरै घना बस्तीहरू हुँदै गयो र जनसङ्ख्या पनि बढिरहेको हिसाबले चाहिँ यहाँ एकदम फोहोरहरू हुने भएर यसलाई फोहोर मैला व्यवस्थापन चाहिँ कसरी घरमै गर्न सकिन्छ, कम्तीमा पनि अलिकति फोहोरहरूलाई कम गर्न सकिन्छ कि भनेर हामीले फोहोर मैला व्यवस्थापनको कार्यक्रम गऱ्यौँ, जुन चाहिँ कुहिने फोहोरहरूलाई कम्पोस्ट मल कसरी बनाउन सकिन्छ र यो दुधको प्लास्टिकहरू अनि यो तेलको प्लास्टिकहरूबाट के के सामानहरू बन्छ भनेर हामीले एउटा तालिम पनि गऱ्यौँ। र अर्को चाहिँ फेरि त्यही सम्बन्धी एउटा कौशी खेतीलाई पनि जोडेर यो हाम्रो तारकेश्वर नगरपालिका वडा नम्बर 8 चाहिँ बिस्तारै सहरीकरणमा विकसित हुँदै गर्दाखेरि अब कौशी खेती चाहिँ अनिवार्य हुन्छ भनेर यहाँ कौशी खेती गऱ्यौँ। अनि त्यसपछि हामीले कौशी खेती सँगसँगै मल पनि बनाउने कामहरू पनि गऱ्यौँ। हाम्रो यो निर्वाचित भइसकेपछि हाम्रा बाटोहरू कस्ता थिए पहिला हामी आउनु पूर्व, अहिले कस्ता छन् भनेर हामीले फिल्डमा गएर पनि देख्न सक्छौँ। हाम्रो यो लामबगरको बाटो पनि पुरै हिलो अस्तव्यस्त थियो। यो वडा कार्यालयभन्दा पछाडि पनि हाम्रो त्यस्तै थियो, वडाको नजिकै भइकन पनि विकास हुन सकेको थिएन। अहिले हामीले बाटो नबनेको भनेको एकाध ठाउँमा बाँकी छ, यो वर्ष हामी पुरा गर्न सक्छौँ त्यसलाई। यस्तै यस्तै अनुभव रहे। अब मेरो व्यक्तिगत अनुभव भनेको चाहिँ पहिलाको म आफू र अहिलेको ममा मैले फरक पाएको छु। अहिले हामी यो 5जना पनि को कहाँ थियौँ, के गर्थ्यौँ यो पहिला हामीलाई थाहा थिएन। अहिले एकै ठाउँमा भइरहँदाखेरि हामी चाहिँ यो दाजुभाइ दिदीबहिनीको सम्बन्धमा रहेका छौँ। यो वडाको कर्मचारीहरूसँग नि त्यत्तिकै नजिक भएका छौँ र जनताको घर घरमा गएर चाहिँ हामीले सेवा सुविधा गर्दाखेरि हामी आउँदाखेरिको उहाँहरूले जुन महसुस गर्नुहुन्छ त्यसले हामीलाई व्यक्तिगत रूपमा एकदम आनन्दित दिएको पनि छ। र अब आउने कार्यकालमा अथवा हामी यो मा सदस्य होला नहोला, तर जनताले हामीलाई माया गर्नुहुन्छ। बुवा आमाले पनि बाटोमा हिँड्दा पनि फलानु भनेर बोलाउनुहुन्छ। यो चाहिँ एकदमै खुसी लागेको छ। मैले यो चाहिँ एकदम राम्रो अनुभूति गरेको छु।
नमस्कार, मेरो नाम भद्रशिला रसाइली, तारकेश्वर नगरपालिका वडा नम्बर 8 को महिला जनप्रतिनिधि। जुन यो अब 20 वर्ष पछाडिको भनेर त सुशीलाजीले भनिहाल्नुभयो। यस्तै जनप्रतिनिधि भएर जुन मैले सामाजिक सुरक्षा पाएको थिएँ जिम्मेवारी, र पहिले पनि म सामाजिकतिर नै मलाई मन लाग्थ्यो, त्यतै नै म गर्दै ल्याउँथेँ। जस्तै दिदीबहिनीहरूलाई, बुढाबुढी बुवा आमालाई, दाजुभाइहरूलाई जुन कहाँ के पर्छ मैले त्यस्तै गरेरै ल्याउने गर्थेँ र त्यसै गर्दै नै आएँ मैले पनि। र जुन अरू विकासका कामहरू भनेको जुन अब पहिला चाहिँ धेरै बाटाघाटाहरू बनेका थिएनन्, सबैले देख्ने कुरै छ। र पछि यो निर्वाचित भइसकिसकेपछि सबैतिर लगभग अधिराज्यभरि नै बाटाघाटा काहीँ कसो मात्रै बनेको छैन र सबैतिर बनेकै जस्तो लाग्छ। र यसमा काहीँ काहीँ काम गर्दा गर्दै कमी त्रुटि त भइ नै हाल्छ, तिनीहरू पनि फेरि अझै जोरदारका साथ गर्न चाहिँ गरौँ भन्ने एउटा हेतु छ। र जुन खालको यो घरको फोहोरदेखि लिएर हामीले कौशी खेतीदेखि लिएर जुन हामीले गरौँ भनेर हामीले तालिमहरू पनि गऱ्यौँ। धेरैजसो फोहोरहरूको थुप्रो लाग्थ्यो भने अहिले कुहुने नकुहुने भएर अलिक कम भएर आएको छ। यसमा पनि राम्रै भएको जस्तो लाग्छ। यसमा अझै राम्रो होस् भन्ने, आफ्नो घरको फोहोर, घरभित्रै भएको फोहोर चाहिँ टुङ्गो लागोस् भनेर हामी अहिले पनि सुजाता अधिकारीसँग सहकारी भएर हामी एउटा ठाउँ खोज्दैछौँ। त्यहाँ चाहिँ एउटा बिक्री पनि हुने, फोहोर खेर नजाने, फोहोर गन्दा भएर बस्नु नपर्ने भनेर हामी अहिले यो पनि सहकार्य गर्दैछौँ। अब कहाँसम्म सफल हुन्छ। मैले आफू व्यक्तिगत रूपमा अनुभव गर्दै जाँदा चाहिँ जस्तै अब काहीँ अप्ठ्यारो परेका ठाउँहरू गइए गरिए, जस्तै हाम्रो यो पञ्चेश्वर मन्दिर मै पनि हामी एउटा पहिला मन्दिर खडा थियो, त्यहाँनिर एउटा किरियापुत्री टरो बनाऊँ भनेर सबैसँग सल्लाह गरियो। एउटा त्यहाँ टरो पनि बनाउन सफल भइयो। टरो बनेको छ, अहिले त्यहाँ किरियापुत्री बसिरहेका छन्। र त्यसमा एउटा मूल समितिको उपाध्यक्ष र महिला समितिको अध्यक्ष भएर काम गर्न पाइराखेको छ। र दाजुभाइ दिदीबहिनीहरूले चाहिँ साथ दिइरहनु भएको छ, माया गरिरहनु भएको छ। र जुन यसै गरेरै दिन बितिरहेका छन्। र अझै पनि एकमुठी प्राण हुन्जेली समाजको काम सेवा गरेरै मर्न पाइयोस् भन्ने एउटा चाहिँ हेतु छ। पार्टीले पनि जुन यसरी हामीलाई विभिन्न प्रशिक्षण दिएर र हामीलाई एउटा जनप्रतिनिधिको रूपमा उभ्याएर काम गर्न पाउँदा जुन पार्टीले पनि जुन यसरी गरेको हुँदा गौरव लाग्छ। र अलिकति दुःख लाग्ने चाहिँ यो बिचबिचमा टुटफुट हुँदा धेरै दुःख लागेर आउँछ। के गर्ने, अब यो चलनै पहिलेदेखि चलेर आएको हो कि यस्तो के हो, अब धेरै दुःख त लाग्छ। र जुन अहिलेसम्म जुन राम्रै लागिरहेको छ, जुन आफ्नो अनुभव त अब धेरै दुःख सुख गरेर ल्याइयो। र जुन यो लैङ्गिक हिंसा र यो पुलिसको साझेदारीमा पनि यो नगर कमिटीको काम गरेर हामी आइएको छ। र आजसम्मको राम्रै चाहिँ मैले माया गर्न पनि पाऊँ र माया पाइरहेको छु भन्ने मलाई लागेको छ।
नमस्कार, म नारायण कुमार श्रेष्ठ, तारकेश्वर नगरपालिका वडा नम्बर 8 को निर्वाचित वडा सदस्य। देश गणतन्त्रमा गइसकेपछि, सङ्घीयतामा आइसकेपछि जुन यो पहिलोपल्टको 18-20 वर्षपछिको निर्वाचनमा हामीले हाम्रो पार्टीले चुनाव जितिसकेपछि यस तारकेश्वर नगरपालिका वडा नम्बर 8 मा विकासकोमा हामी कसरी अगाडि बढ्ने र योजना बनाउँदाखेरि, विकास निर्माणका योजनाहरू बनाउँदाखेरि कुन बाटोमा जाने भनेर हामीले एउटा चाहिँ सर्वदलीय बैठक राखेर पनि हामीले चाहिँ छलफल गरेका थियौँ। अब गर्न पर्ने मोटामोटी र हिजोदेखि गर्दै आएको, हिजोदेखि चलिआएको काम सरकै काम त भएकै छ। जस्तो विकास निर्माणमा बाटा पिच हुने कामहरू, ढल हाल्ने काम, बाटो खोल्ने काम, पानी वितरण गर्ने काम, अब यस्तै यस्तै काम चाहिँ हामीले लगभग लगभग यो आर्थिक वर्षसम्ममा सकिएला पनि, खासै त्यस्तो छैन। तर योभन्दा हाम्रो चाहिँ सोच के थियो भन्दाखेरि, हाम्रोभन्दा मेरो व्यक्तिगत रूपमा मेरो चाहिँ सोच के थियो भन्दाखेरि, जहिले पनि एकै खाले जस्तो बाटो मात्रै बनाउने वा पानी मात्रै ल्याउने वा ढल मात्रै हाल्ने गर्दैमा चाहिँ विकास निर्माण हुँदैन, त्यसलाई अलिक फरक ढङ्गले जानुपर्छ भन्ने हाम्रो चाहना थियो। त्यो चाहिँ हाम्रो अधुरै रह्यो, भएन। अब नयाँ कन्सेप्टमा जानुपर्छ। अहिलेको जेनेरेसनले मागेको, अहिलेको समयले मागेको, अहिलेको युग, यो वैज्ञानिक युगले मागेको, अगाडि लम्किँदै गरेको जुन विज्ञानको युग छ त्योसँग कम्तीमा पनि हामी चाहिँ पार्टिसिपेट भएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो चाहिँ मेरो चाहिँ व्यक्तिगत सोच थियो। त्यो अब आंशिक रूपमा चाहिँ केही अगाडि बढेको छ, तर सन्तोषजनक रूपमा त्यस्तो केही भएको छैन। बिचमा हामीलाई अलिकति चाहिँ कोभिडले पनि अलिकति समस्या बनायो। हुन त यो विश्वभरिकै समस्या हो, अब हामी त्योबाट अछुतो रहने कुरा भएन, होइन। त्यसो भए हुनाले त्यसले पनि केही असर गर्यो। अब जनताको हरेक दुःख सुखमा हामी हिजो पनि पार्टिसिपेट थियौँ, 72को भुइँचालोदेखि पनि हामी चाहिँ नि हरेक जनताको घर घरमा गएर हैन त्यतिखेरदेखि नै उनीहरूलाई बस्ने पालको व्यवस्था, खाने व्यवस्थादेखि लिएर हरेक कुराहरूमा अब यो राहत वितरणका कुराहरूमा हामी आफै अगाडि सरेर गरेको थियौँ। अहिले पनि हामीले चाहिँ नि त्यो कोभिडमा पनि त्यस्तै गरियो। त्यो नगरपालिकाको कोषबाट चाहिँ नि राहत वितरण भएको थियो। त्यसमा पनि हामीले सबै वडाको टिमहरू चाहिँ हामी एकसाथ रहेर हैन सबै हामी पाँचैजना त्यसमा सक्रिय भएर खट्यौँ।
नमस्ते, म मोहन खत्री, तारकेश्वर वडा नम्बर 8 को वडा सदस्य। 2074 साल वैशाख 31 गते हाम्रो विगत 18-20 वर्ष अगाडिदेखि नभएको स्थानीय चुनाव, स्थानीय सरकार हामी 2074 साल वैशाख 31 गते हाम्रा जनताहरूले चाहेर हामीलाई जनप्रतिनिधि बनाइदिएकोमा विशेष गरी म जनताहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। जनताहरूलाई सुविधा पहिला कर्मचारीहरूले चलाएको हिसाब काम कारबाहीलाई केही विस्तार गरेर जनताले चाहेर हामी जनताको सेवा गर्ने हिसाबले हामी यहाँ जनप्रतिनिधि हाम्रो 5जना टिम छौँ। यसमा र हाम्रो एउटा 5जना टिम मिली यस वडामा हामीले केही गर्नुपर्छ भन्ने हिसाबले हामी जनप्रतिनिधि लगत्तै हामी मित्र साथीहरू हामी सबैजना बसेर कार्यहरूको एउटा योजना बनाउने तर्खरमा लागेका थियौँ। विगत यो देश नीति र विधि अलिकति नबुझेर हामीलाई 6-7 महिना चाहिँ काम गर्न अलिकति असहजता भयो। त्यो बुझ्नु जाँदाखेरि पछि हामी बिस्तारै हाम्रो टिमै लागेर हामीले काम अगाडि बढाएपछि हामी 2074 साल हामी लगभग दसैँदेखि हामी कार्यान्वयनमा लाग्यौँ र हामीले महिला युवाहरूलाई कसरी आफूमा लक्षित हुने कार्यक्रम भनेर हामीले तालिमहरूको विशेष कार्यक्रमहरू ल्यायौँ। र पूर्वाधार विकास काममा हाम्रो ठाउँ ठाउँमा गाउँमा धेरै अलिक बिजोग अवस्था थियो र पूर्वाधार विकास त विगतदेखि हुँदै आइरहेको थियो, तर हाम्रो सधैँभरि त्यसरी नै बढ्ने होइन। अबको विकासहरू चाहिँ अर्को अर्को रफ्तारले अगाडि बढ्नुपर्छ भन्ने हिसाबले हामी पूर्वाधारपट्टि पनि लाग्यौँ। र पूर्वाधार सँगसँगै हामी अब हाम्रा यो दलितहरू, वृद्धहरू, सामाजिक सुरक्षाहरू, वृद्ध अपाङ्गहरूलाई कसरी उनीहरूको सुविधाहरूबाट वञ्चित नगरिकन कसरी उनीहरूलाई उ गर्ने भनेर हामी वृद्धहरूलाई, दलितहरूको लागि पनि कार्यक्रमलाई हामी अगाडि बढायौँ। दुःखलाग्दो कुरो चाहिँ एउटा के छ भने हामीले कामहरू धेरै सोच बनाएको थियौँ, जनताले धेरै आशा गरेको थियौँ। म भन्न चाहन्छु कि मन्दिर जाने भन्दा मन्दिर पठाउन चाहिँ मैले मान्छु। हामीलाई जनताहरूले चाहिँ माया गरेर यो मान्छे यसरी गएदेखि हामीलाई के गर्न सक्छ, हाम्रो वडा के बनाउन सक्छ भन्ने आशले हाम्रो जनताहरूले हामीलाई यो ठाउँमा पुऱ्याउँदाखेरि पुऱ्याउने विगतमा हामीले उहाँहरूलाई हाम्रो वडाको हिसाबमा हामीले प्रतिबद्धता त देशलाई होइन नगरपालिका हाम्रो वडामा हामीले केही प्रतिबद्धताहरू जारी गरेका थियौँ। त्यो जारी गर्ने क्रममा हामीले लगभग लगभग हाम्रो प्रतिबद्धता चाहिँ हामीले लगभग लगभग पुऱ्याउन सक्छौँ कि भन्ने आशले हामी विगतमा हाम्रो टिमै खटेर हामी 5जना टिमै खटेर अगाडि बढिरहेका थियौँ। विशेष बिचमा कोरोना कारणले अलिकति हामीलाई असहजता बनायो र बनाउँदा बनाउँदा पनि अब अझ पनि केही कामहरू हाम्रो रोकिन गयो, तिनलाई पनि हामीले निरन्तरता अब फेरि अगाडि काम गर्ने प्रयासमा हामी लागिरहेका छौँ। अनि म तपाईँलाई के भन्छु भने हाम्रो वडामा हिजोको अवस्थामा धेरै हामी आउनुभन्दा अगाडि विकास त भए तापनि बाटाका गोइठा खोले तापनि तीमा हिलो र धुलोमा धेरै हिँड्नु पर्थ्यो। अहिले लगभग हामी हिलो र धुलो देख्नलाई हामी अलिकति हिलो देख्न र धुलो देख्नलाई कि पुस माघमा त्यो ढलानमाथि र पिचमाथिको धुलो देखेको मात्र हो, हिलो देख्नलाई असार साउनमा कहिले अर्काको बारीतिर टेकेको मात्र हो। बाटोमा हिलो र धुलो हामीले लगभग लगभग 95% भन्दा बढी सकिसकेका छौँ। अब विगत 6 महिनामा बाँकीमा त्यो पनि हाम्रो सक्ने एउटा लक्ष्य लिएका छौँ। विकासपूर्ण काममा हामीले खानेपानीको लाइन विस्तार, पानीको साह्रै समस्या थियो हाम्रो वडामा। हामीले हाम्रो वडाको हैसियतले नगरपालिकाको खानेपानी समस्या हामीले खानेपानीको लाइन विस्तारदेखि लिएर बाटो विकासको लिएर ढलान गर्ने लिएर हामीले लगभग हाम्रो वडाको भित्री बाटोहरूमा हामीले लगभग हामी आइसकेपछि पुग्न पुग्न 5 किलोमिटर जति हामीले ढलान कार्य पनि गरेका छौँ। जुन हामीले पिच हामीले वडा स्तरीय वडाभित्र गल्लीहरूमा लगभग लगभग 2 किलोमिटर जति पिच पनि गरेका छौँ र नगरको सरकारी उबाट बिच बिच बाटोहरू मेन मूल बाटोहरू चाहिँ नगर स्तरीयले हेरेका छन्। हामीलाई लाग्छ हाम्रो एउटा दुःख लाग्दो अनि इच्छाहरू चाहिँ हाम्रो धेरै थिए, कतिपय कुराहरू चाहिँ हामीले जनताले आशा गरेको काम चाहिँ दिन नसकेका हो कि जस्तो लागिरहेको छ हामीलाई। त्यो हामी दिने प्रयास गर्छौँ। जस्तै हाम्रो वडा नम्बर 8मा दुःख लाग्दो कुरो के छ भने हाम्रो वडा नम्बर 8मा सबै वडाहरूमा सामुदायिक भवन, सामुदायिक पार्कहरू थिए। हाम्रो वडामा न सामुदायिक विद्यालय, हाम्रो वडा चाहिँ सामुदायिक विद्यालय नभएको अवस्था, पार्क नभएको अवस्था। यसपालि चाहिँ बल्ल अन्तिम अवस्थामा एक वर्ष बाँकी छ। अहिले आएर हाम्रो पार्कहरू निर्माण हुँदै हुन सुरु भएको छ। त्यो विगत तपाईँलाई फिल्ममा देख्न सक्नुहुन्छ। अनि सामुदायिक स्कुल हाम्रो ठुलो सपना थियो। सबै वडाहरूमा प्रत्येक वडामा कहीँ थोरैमा एउटा नभए तिनवटासम्म स्कुल भएको हाम्रो स्कुलमा हाम्रो दुःख लाग्दो चाहिँ सामुदायिक विद्यालय हामी कहाँ नभएको कारणले हामीलाई साह्रो दुःख, त्यसमा हामी प्रयासमा छौँ। तर के गर्ने, मेरो मित्रले भनिसक्नु भयो है, तपाईँको जोत्ने त अहिले गोरुलाई जोतेर मेरो खन्छ भने त अहिले त डोजरको ट्र्याक्टर सिस्टम आइसक्यो। हामी बोकालाई जोतेर किन, हामी सदस्य त हौँ, सदस्य के नै गर्छ? सुनायो सुनायो लाग्छ, अचम्म लाग्छ एउटा। हामी त एउटा नगर सदस्य हौँ, नगर कार्यपालिकामा हाम्रो अध्यक्ष हुनुहुन्छ, अर्को हाम्रो सहमित्र सुशीला दिदी हुनुहुन्छ, उहाँले प्रस्ताव लाउनुहुन्छ हामीले भनेको कुरा। तर लाग्छ हामी त वर्षको 2 दिन नगरसभामा जाने हो। एउटा उखान सुनै छ नि, कोशी र रोसी भने जस्तो, रोसी भनेको खरे खोला, कोशी भनेको बग्ने खोला। हामी नगरसभा एक दिन गएर टेबल ठोक्यो, जहिले पनि प्रस्ताव गर्यो, त्यहाँबाट हुन्छ हुन्छ भन्छन्, अनि पछि नगरसभा सकेपछि पख पख भन्छन्, पछि हुँदैन। हो दुई चारवटा केही कुराहरू हामीसँग गर्न बाँकी छन्। तर लाग्छ मलाई जनताहरू हामीसँग धेरै खुसी छन्। लाग्छ मलाई हामीले भत्ताको लागि, हामी वृद्ध भत्ताको लागि, अपाङ्गको लागि हामी घर घरमा रकम पुर्याउने प्रावधान अनुसारले हामीले ब्याङ्कको मान्छे यहीँ वडामा ल्याएर भत्ताहरू हामीले वडाबाट नसक्ने मान्छेलाई ब्याङ्कको कर्मचारी लगाएर घर घरमा वृद्ध भत्ताको सहुलियत दिएका छौँ, भत्ता सामाजिक सुरक्षा भत्ता दिएका छौँ, अपाङ्गहरूको सुविधाहरू हामीले बनाएका छौँ। विकासमूलकमा अहिले हाम्रो वडामा तपाईँको हिलो माटोमा टेक्नुपर्ने अवस्था खासै छैन। विकल्प कहीँ एक दुईवटा ठाउँमा हुन सक्ला, त्यो पनि हामी अब केही दिन अगाडि केही महिना हामीसँग बाँकी छ। भोलि हामी रौँला नरौँला, हामी पनि नरौँ, तर हामीले एउटा कुरा के बुझायो भने हाम्रो अलिकति वडाहरूमा अब आउने पिँढीले पनि अब सिमाना खोज्नु पर्दैन, त्यसलाई बचाउने काममा त लाग्छन् भन्ने हिसाबले हामीले आफूले सक्ने जति गर्छौँ भन्ने। मेरो व्यक्तिगत अनुभव भन्दाखेरि म 39 वर्षको उमेर आएँ अहिलेसम्म। राजनीति खास मलाई राजनीति खासै मन पर्थेन, मलाई मन पर्ने थिएन। तर के लाग्यो भने केही गर्नलाई गर्नुपर्छ, कुनै स्वार्थ बिना, कुनै विधा बिना राजनीति गरेर विकासको एउटा मूल फुटाउँ आफ्नो वडाबाट। सुरुमा विकास भनेको आफ्नो वडाबाट सुरु गरौँ, त्यसपछि नगरपालिका जाउँ, देश जाउँ भन्ने हिसाबले म वडामा केही गरौँ भन्ने हिसाबले मैले गर्दाखेरि मलाई लाग्छ जनताहरू हामीसँग होला। मलाई चाहिँ उहाँहरूले चाहिँ उहाँहरू खुसी हुन्छ मेरो विश्वास लिएको छ, तर मलाई लाग्छ मैले चाहिँ आफूले चाहिँ पुरा गर्न सके जस्तो लाग्दैन। तर ठिक छ, यो 6 महिना पिरियड बाँकी छ, 6 महिनामा केही गर्न सक्यो भने यदि उहाँहरूले चाहनुभयो भने फेरि आइज भन्नुभयो भने त्यो सोध्ने कुरा हो। म एउटा अलिकति भनेर भने जनता चाहन्छ लाग्छ मलाई विकास हाम्रो वडामा व्यक्तिगत कुरामा राजनीति त खासै लाग्दैन, तर राजनीति गरेर राजनीति लागेर निस्वार्थ मनले लाग्नुपर्छ जस्तो लाग्छ। मेरा टिम, मेरा वडा अध्यक्ष लगायत मेरो सहमित्र साथीहरू सबैजना हामी आफ्नो आफ्नो फिल्डमा लाग्छौँ। हामी जनताहरूलाई कुनै पनि काममा हामीले पुऱ्याएको छैनौँ भन्ने मलाई लाग्छ। तर मेरो व्यक्तिगत अनुभव भन्दाखेरि अब खासै राजनीति देशको यस्तो अन्य यस्तो राजनीति धेरै ठाउँ तस्क्यो, तर राजनीतिको चाहिँ पार्टी र भन्दा अहिले सामाजिक कुरामा व्यक्ति हेरेर राजनीति गर्नुपर्छ र जनताले गर्छन् भन्ने विश्वास लिएको छु मैले।
प्रशासनिक कार्यहरूमा यस ओडाको कार्यकौशलताको त हामीले बयान गरिरहनु आवश्यक छैन। तपाईँ ओडावासी अथवा ओडामा भिजिट गर्न जाने जो कोहीले पनि ओडाले प्रदान गर्ने विभिन्न दैनिक सेवाहरूबाट लिइरहनु भएको लाभ र सरल तरिकाले उहाँहरूले गरिरहनु भएको कार्य सम्पादनबाट यस कुराको पुष्टि हुन्छ। वडा कार्यालय परिसरमै रहेको स्वास्थ्य चौकीले पनि राम्रो नेतृत्व पाएको महसुस गरेको छ। विशेष गरी निम्न आय स्तरका गर्भवती, अपाङ्गता भएका व्यक्तिहरू लगायत सबैलाई प्रदान गरिने स्वास्थ्य सेवा पनि उल्लेखनीय रहेको छ। यो जनप्रतिनिधिको टिमसँग काम गर्दाको अनुभवबारे यसो भन्नुहुन्छ स्वास्थ्य प्रमुख धर्मशिला घिमिरे।
नमस्कार, मेरो नाम चाहिँ धर्मशिला घिमिरे, यो मनमोही स्वास्थ्य चौकीको इन्चार्ज। मेरो सेवा अवधिको बिचमा यहाँ काम गर्दा चाहिँ म अन्त पनि काम गरेर आएको हो, तर मनमोही स्वास्थ्य चौकीमा काम गर्दा यहाँ जनसङ्ख्या पनि बेसी भएको हुनाले र सेवा लिन आउने जनसङ्ख्या एकदमै बढी छ। तैपनि यो वडासँगै भएको हुनाले वडा प्रतिनिधिले पनि एकदमै सहयोग गर्ने भएको हुनाले वडा अध्यक्षसँगै हुने भएको हुनाले हामीलाई अभिभावकको चाहिँ उहाँले निभाइरहनु भएको छ। स्वास्थ्य कार्यक्रमलाई हरेक कुरामा सपोर्ट गरिरहनु भएको छ। हामीले फागुन 23 गतेबाट कोभिड भ्याक्सिन सञ्चालन गऱ्यौँ। यति भिड थियो, त्यो भिडलाई चाहिँ जनप्रतिनिधिले एकदम सहयोग गरेर हामीले एकदम सफलताको पूर्वक आजसम्म हामीले सञ्चालन गर्दै आएका छौँ। यहाँ ल्याबको सेवा पनि छ र दिनकै आउने मान्छेहरूलाई पनि एकदम राम्रो, धेरै कुराइ नकुराइकन वेटिङमा नराखिकन हामीले सेवाहरू दिने गरेका छौँ। अन्त हेरी चाहिँ अन्त योभन्दा अगाडि मेरो भ्याली बाहिर थियो सर्भिस भने यो भ्यालीमा आइकन जनप्रतिनिधिले एकदम सपोर्ट गर्नुभएको छ। हामीले लाएर आएको काम गरिरहेछौँ, जनताले सेवा पाइरहनु भएको छ। एकदम सपोर्ट गर्नुहुन्छ। स्वास्थ्यको कार्यक्रम चाहिँ उहाँको आफ्नै कार्यक्रम हो जस्तो गरी एकदम चासो दिएर सेवा दिनको लागि हामीलाई उत्प्रेरणा दिइरहनु भएको छ। हामीलाई अभिभावकको भूमिका निर्वाह गरिरहनु भएको छ। हामीले दिएका सेवाहरू पनि बिचबिचमा के कसो छ भनेर अनुगमन गरिराख्नुहुन्छ, राम्रो छ।
यस्तो अहिले हाम्रो नगरपालिकाले पहल गरेर चाहिँ गाइने ओपिडी प्रत्येक महिनाको दोस्रो र चौथो बुधबार चाहिँ सञ्चालन गर्ने गरेको छ। अहिले 4Dको एक्सरे पनि खरिद गरेको छ। अब थापथलीबाट डाक्टरहरू आउनुहुन्छ। यो आर्थिक वर्ष यो 78-79मा चाहिँ सम्झौता हुन बाँकी छ। सम्झौता भएपछि त्यहाँबाट डाक्टरै प्रोफेसरै आएर यहाँ सेवा दिनुहुन्छ। यो ठाउँमा त्यति डाक्टरै आएर सेवा लिन पाउनुको लागि पनि पाउन चाहिँ एकदम भाग्यमानी नै र हामी दिन पाउने पनि भाग्यमानी, उहाँहरूले सेवा लिन पाउने मान्छे पनि भाग्यमानी ठान्दछु म। गर्भवतीहरूलाई चाहिँ उहाँ टाढा जानु परेन, यहीँ नजिकै दैलामै आएको सेवा चाहिँ एकदम उत्सुक भएर लिनको लागि पनि अनुरोध गर्दछु।
हामीले विगत 4.5 वर्षदेखि जनताको चाहना अनुसार नै विभिन्न कार्यहरू गर्दै आएका छौँ र जनताहरूको मुख्य मागहरूलाई हामीले एड्रेस गर्दै त्यो परिपूर्ति गर्ने क्रमलाई अगाडि बढाइरहेका छौँ। धेरै काम त हामीले लगभग लगभग गरेका छौँ, अझ पनि सामाजिक न्यायका केही कामहरू बाँकी छन्, त्यसको लागि पनि हामी प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ र जनतासँग सहकार्य गरी जनताहरूसँग नै हातेमालो गरी अगाडि बढिरहनेछौँ र सधैँ नै जनताको माझमा रहिरहनेछौँ भन्न चाहन्छु। आम जनसमुदायको चाहना अनुरूप हामीले काम गरिरहेका छौँ जस्तो हामीलाई लाग्छ। यसमा सिङ्गो तारकेश्वर नगरपालिकाले यो 4 वर्षको दौरानमा गरेका कामहरूको मूल्याङ्कन पनि जनसमुदायहरूबाट होस् भन्ने चाहना व्यक्त गर्दछु। त्यसै गरी तारकेश्वर नगरपालिका वार्ड नम्बर 8 अन्तर्गतका कामहरू जुन मैले मेरो नेतृत्वमा मेरो टिमले गरेको छ, यसको पनि सही मूल्याङ्कन गरेर यदि यसमा धन्यवाद पाउनुपर्ने छ भने जनसमुदायहरूबाट धन्यवादको अपेक्षा राख्दछु। केही अपुग छ, केही पुगेको छैन, अझ गर्न बाँकी छ भने यहाँलाई लाग्छ भने त्यसको लागि पनि सजेसनको, पोजिटिभ सजेसनको म आग्रह गर्दछु र यहाँहरू सबैलाई सुखद भविष्यको कामना गर्दै सुखदसँग आफ्नो जीवनयापन गर्नको लागि र कोभिडबाट अझ पनि सुरक्षित हुन बाँकी छौँ, हामी सुरक्षित रहनको लागि आग्रह गर्दै धन्यवाद दिन चाहन्छु।
प्रजातन्त्रको सबैभन्दा सुखद पक्ष भनेको नै जननिर्वाचित जनप्रतिनिधिहरूद्वारा जनताको लागि नै काम गरिनु। यो मिठो अभ्यासमा तारकेश्वर नगरपालिका वडा नम्बर 8 निकै हदसम्म सफल भएको यी हामीले प्रसारण गरेका सामग्रीहरूबाट पनि पुष्टि हुन्छ। उहाँहरूले गर्नुभएको कामप्रति आम सर्वसाधारणको बुझाइ र सन्तुष्ट सर्वसाधारणहरूको भनाइहरूबाट पनि यो कुरा छर्लङ्ग भएको छ। आजको स्थानीय सरकारमा हामीले तारकेश्वर नगरपालिका वडा नम्बर 8 को विषयमा विशेष सामग्री प्रस्तुत गर्यौं। यो सामग्री तपाईलाई कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। वडा अध्यक्ष मनोज घिमिरेको कामप्रति तपाईको विचार र धारणा केही छन् भने पनि कमेन्ट गर्न हामी अनुरोध गर्दछौँ। यो सामग्री निर्माणमा सहयोग गर्ने तारकेश्वर नगरपालिका तथा वडा नम्बर 8लाई विशेष धन्यवाद दिँदै आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।